बहसमा सार्वजनिक शिक्षा।
नमस्कार। एनसीई नेपाल र एभिन्युज टेलिभिजनको संयुक्त प्रस्तुति बहसमा सार्वजनिक शिक्षामा तपाईलाई स्वागत छ। म सरोज कोइराला। एउटा देशको र समाजको विकास तब मात्र सम्भव छ जब त्यस अनुकूलको शिक्षा प्रणाली कायम भएको हुन्छ। तर हाम्रो विडम्बना के छ भने हामी 28 सालको शिक्षा नीतिबाटै निर्देशित छौं। हाम्रो देशमा ठुल्ठुला राजनीतिक परिवर्तन भइसके र यससँगै आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक आकांक्षा र इच्छाहरूमा पनि परिवर्तन आइसक्यो। तर यसलाई निर्देशित गर्ने शिक्षा नीति उही पुरानो मोडल केही छ, नयाँ बन्न सकेको छैन। यही सन्दर्भलाई विचार गर्दै अहिले पछिल्लो समयमा बदलिदो परिस्थिति अनुकूल हुने गरी नयाँ शिक्षा नीति ल्याउने कुराकानी चलिरहेको छ। हामी यही विषयमा केन्द्रित रहेर आज कुराकानी गर्नेछौँ र यी विषयमा कुराकानी गर्नको लागि हामीसँग प्रत्यक्ष रूपमा स्टुडियोमा हुनुहुन्छ प्राध्यापक गणेशमान गुरुङ। उहाँ समाजशास्त्री हुनुहुन्छ, सभासद हुनुहुन्छ र व्यवस्थापिका संसदको महिला, बालबालिका, ज्येष्ठ नागरिक र समाज कल्याण समिति अन्तर्गतको शिक्षा उपसमितिको संयोजक हुनुहुन्छ। त्यसैगरी अर्का पाहुना हुनुहुन्छ शिक्षाविद डाक्टर विद्यानाथ कोइराला। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद। धन्यवाद छ सम्झनु भएको।
सबैभन्दा पहिला म प्राध्यापक गणेशमान गुरुङज्यूबाट कुराकानीको सुरुवात गर्न चाहन्छु। बदलिदो परिस्थिति अनुसार शिक्षा नीति ल्याउने भन्ने कुराकानी आइरहेको छ। हुन त नयाँ शिक्षा नीतिको तयारी केही समय अगाडि नै भएको भन्ने छ। जहाँसम्म हामीलाई जानकारी छ त्यो क्रममा तपाईँ पनि पटक पटक सहभागी हुँदै आउनु भएको छ। किन यस्तो भएर यो अहिले पछिल्लो समयमा शिक्षा नीतिको कुरा आएको छ नि, नयाँ आउने भन्ने कुरा, यो कसरी आउला, कस्तो आउला?
यो आयोग गठन गर्ने कुरा पनि पहिले गठन हुनुपर्ने, धेरै ढिला भयो। 2054-55मा चाहिँ राष्ट्रिय उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग गठन भएर काम गरेको, त्यसले प्रतिवेदन बुझाएर। अब 54-55 भनेको आज 5 वर्ष 12 8 17-18 वर्ष भइसक्यो। 17-18 वर्षमा धेरै परिवर्तनहरू आइसकेको छ सामाजिक क्षेत्रमा, सोचाइमा, हरेक कुरामा। राजनीतिक परिवर्तन 65-63को त्यत्रो चाहिँ एउटा जनआन्दोलन भयो, त्यसबाट चाहिँ एउटा राजनीतिक परिवर्तन आएको छ, मुलुक सङ्घीयतामा गएको छ, गणतन्त्रमा गएको छ। तैपनि समयानुकूल र समय सापेक्ष शिक्षा नीति आउनु पर्नेमा सरकार मौन रहेको हामीले महसुस गरेका छौँ। र त्यो सन्दर्भमा सांसदको नाताले हाम्रो उपसमितिबाट पनि शिक्षा आयोग एउटा गठन गर्नुपर्दछ कि समय सापेक्ष शिक्षा दिन जरुरी छ र यसमा नयाँ परिवर्तन, नयाँ नीतिहरू ल्याउन आवश्यक छ भनी सोचेर हाम्रो समितिबाट पनि शिक्षा मन्त्रालयलाई शिक्षा मन्त्रीलाई निर्देशन गइसकेको सन्दर्भमा त्यति हुँदाहुँदै पनि गठन गर्नमा अझै पनि कन्जुसाइ भइरहेको मैले अनुभव गरेको छु।
एकदमै तितो यथार्थ यहाँले राख्नुभयो। धेरै लामो समय भइसक्यो नयाँ शिक्षा नीति ल्याउने भनेको, तर आएको छैन। प्रतिवेदनहरू दराजमा थन्किएका छन्, एउटा दस्तावेजका रूपमा कहीँ कतै लुकेर बसेका होलान्। अब त्यसो भए हाम्रो यो जुन तितो अनुभव छ नि, अहिले चाहिँ यो बीचमा अब चाहिँ वास्तवमै सही ढङ्गले र अहिलेको बदलिदो परिस्थिति अनुकूल हुने गरी त्यसलाई सुहाउँदो किसिमले नयाँ शिक्षा नीति आउँछ भन्ने विश्वास गर्ने आधार चाहिँ के छ त? यहाँ नीति निर्माण तहमा हुनुहुन्छ, त्यो हिसाबले भन्नुपर्दा के भन्नुहुन्छ?
ठिक छ प्रश्न। यो आयोग गठन गर्ने बारेमा नीति निर्माण आउनुपर्ने कुरामा आयोग गठन गर्नको लागि बार बार हाम्रो समितिबाट महिला बालबालिका ज्येष्ठ नागरिक र समाज कल्याण समितिबाट नेपाल सरकारलाई शिक्षा मन्त्रालयलाई त्यस्तो खालको निर्देशन गएको भए पनि ढिलाइ भएको कुरा मैले अघि नै निवेदन गरिसकेको छु। अब के भयो भने केही हप्ता अगाडि वर्तमान शिक्षा मन्त्रीले एउटा चाहिँ गोष्ठी जस्तो दिनभरको राख्नुभयो जावलाखेलमा। त्यसले चाहिँ आयोग गठन गर्ने बारेमा नै लेखिएको थियो। त्यसमा चाहिँ छलफलमा मैले भाग लिएको सन्दर्भमा अब मैले उहाँलाई व्यक्तिगत भेटेर ल राम्रो कदम चाल्नुभयो तपाईँले, धन्यवाद छ भनियो। गर्दा गर्दै पनि अहिले पनि गठन गर्नमा त्यो शिक्षा गठन गर्नमा ढिलाइ भएको हुनाले कतै फेरि राजनीतिक भागभन्डा नमिलेको कि भन्ने मलाई चाहिँ आशंका बढिरहेको छ। र यो शिक्षा नीति ल्याउने सन्दर्भमा कस्ता खालको शिक्षाविदहरूलाई छान्नुपर्छ, ल्याउनुपर्छ मुलुकको भविष्यको लागि चाहिँ यत्र चाहिँ लाखौँ विद्यार्थीलाई शिक्षा दिने कुरामा हैन कस्तो खालको चाहिँ एउटा शिक्षा नीति ल्याउन जरुरी छ र ग्लोबल कन्टेक्स्टमा विश्वकै उसमा सन्दर्भमा हैन कस्तो खालको परिवर्तनहरू आएको छ शिक्षा क्षेत्रमा भन्नको लागि त गतिलो जन्ने एउटा प्रतिवेदन आउनु जरुरी छ, अध्ययन हुन जरुरी छ। शिक्षा क्षेत्रमा काम गरिरहेका शिक्षाविदहरू खोजे पाइन्छ। त्यस कारणले गर्दाखेरि त्यो खालको जाने एउटा आयोग गठन गर्न किन ढिलाइ भएको होला भन्ने मेरो चासो परिरहेको सन्दर्भ छ। यो चाँडै जाने आयोग गठन गर्नु जरुरी भइसकेको छ।
ए भनेपछि यहाँकै कुरालाई विचार गर्ने हो भने त अहिलेको बदलिदो परिस्थितिमा कस्तो शिक्षा नीति आउनुपर्छ, कस्ता विषयवस्तुहरू समेटिनुपर्छ भन्ने भन्दा पनि बढी चाहिँ आयोग कसरी गठन हुने, को को मान्छे आउने होला, कस्ता राजनीतिक दलहरूलाई समेट्ने होला भन्ने नै बढी चासो त्यहाँ देखिन्छ होइन। उसो भए त्यो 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 एउटा जुन हामीले तितो यथार्थ भोग्दै आएका छौँ नि, यसपालि पनि देखियो त्यसो भए।
अब त्यो नभई नछोड्ने जस्तो मैले देखाएको छु। किनभनेदेखि शिक्षा क्षेत्रमा तपाईँले जाने एउटा स्कुल लेभलदेखि लिएर तपाईँले उच्च शिक्षामा हेर्नुहोस्, जताततै लथालिङ्ग भएको देख्नुपर्छ। बोर्डिङ स्कुलहरूले आफ्नो तरिकाले यो गर ऊ गर भन्ने खालले चाहिँ अगाडि बढिरहेको छ। सामुदायिक विद्यालय अथवा सरकारले अनुदान ल्याएका विद्यालयहरूमा विद्यार्थीहरू घटेर म जिल्लामा जाँदाखेरि अब विद्यार्थीभन्दा शिक्षक बढी हुने अवस्था आइसकेको छ। त्रिभुवन विश्वविद्यालयमा त हेर्नुहोस्, यहाँले नेपालीमा 18 जना विद्यार्थी भर्ना भए अरे यतिजना चाहिँ पढाउने शिक्षकहरू अथवा प्राध्यापक साथीहरू हुनुहुन्छ भन्ने सुनिन्छ। यो क्रमले त चाहिँ लथालिङ्ग छ। हामी ज्यादै गम्भीर हुन आवश्यक छ र कस्तो शिक्षा नीति अपनाउँदाखेरि यो कुरालाई चाहिँ हामीले चाहिँ अगाडि बढाउन सकिन्छ कि सरकारले अनुदान दिएका विश्वविद्यालय, क्याम्पस, स्कुलहरूमा सबै जनताले पढ्न पाउने ठाउँ कसरी बनाउन सकिन्छ र यी निजी तथा बोर्डिङ स्कुलको कम्पिटिसनमा कसरी अगाडि बढ्ला भन्ने यत्रो गम्भीर विषय हुँदाहुँदै पनि आयोगमा फेरि कसलाई ल्याउँदा के होला, को हाम्रो पार्टीको पर्ला अथवा को हाम्रो नजिकको पर्ला भन्ने सोच्नुभन्दा पनि म निवेदन गर्छु हाम्रै दलका नेतालाई पनि, राजनीतिक दलका नेतालाई कि अब शिक्षा नीति ल्याउँदाखेरि कस्तो खालको नीति ल्याउन सक्ने सक्षम शिक्षाविदहरू, शिक्षामा खेलिआएका व्यक्तिहरू को को छन् त भनेर हेर्न जरुरी मैले ठानेको छु। प्रष्ट छ मेरो कुरा।
डाक्टर कोइराला,
हजुर,
प्राध्यापक गुरुङले ज्यादै तितो यथार्थ राख्नुभयो। हामीले हाम्रो भोगाई हेर्ने हो भने धेरै वर्षदेखि, धेरै पहिलादेखि यही भोगाई पनि भोग्दै आएका छौँ, त्यसको निरन्तरता अहिले छ। भनेपछि यो क्रमलाई चिरेर अब अहिलेको परिस्थिति सुहाउँदो राजनीतिक परिवर्तन, सामाजिक, आर्थिक, सांस्कृतिक परिवर्तनले जुन आकांक्षाहरू भित्र्याएको छ त्यो अनुकूलको शिक्षा नीति ल्याउन के गर्नु पर्ला? अब यो यसलाई कसरी चिरेर जाने होला त?
मैले चाहिँ कसरी हेरिरहेको छु भनेदेखि नि, नीतिमा समस्या हो कि, नियतमा समस्या हो कि, कार्यान्वयनमा समस्या हो कि, अभिमुखीकरणमा समस्या हो, चारवटा कुराकानी छुट्याउनुपर्छ भनेर भन्ने चाहिँ मैले देख्छु। अहिलेसम्म मैले पाएको दस्तावेजले के भन्छ भने कार्यान्वयन समस्याको रूपमा देखिन्छ, नियत समस्याको रूपमा देखिन्छ, अभिमुखीकरण समस्याको रूपमा देखिन्छ। नीतिले नै अप्ठ्यारो परेका धेरै कुराहरू छैनन्। एउटा त्यो दृष्टिकोणबाट हेऱ्यो भने 2012 सालदेखिका अहिलेसम्मका नीतिहरूलाई जुन आयोग बनेका छन्, ती बनेका आयोगहरूले सुझाएका कुराहरू के के हुन्, अब त्यसमा के थप्न सकिन्छ भनेर नीतिगत पाटोमा चाहिँ एउटा छलफल गर्न सक्ने सम्भावना छ। मैले अर्को सम्भावना कहाँनिर देखेको हो भनेर भनेदेखि राजनीतिक दलले भर्ना गरे पनि, जसले भर्ना गरे पनि अब चाहिँ कुन किसिमको कुराकानी चाहियो भनेर भनेदेखि भोलिको निम्ति यो नीतिगत कुराहरूलाई टेकेर कार्यान्वयन गर्नको निम्ति र कार्यान्वयन गरेको कुरालाई सधैँ त्यसो पृष्ठपोषण दिइराख्नको निम्ति स्थायी आयोगको चिन्तन गर्नुपर्ने जरुरी छ। त्यसले अहिलेको पटक्कै आयोग हो भनेर भन्दा मेरो त खासै मती विमतिमा त्यस्तो किसिमको गर्नुपर्ने खासै केही ठुलो कुरो हो भनेर भन्ने म ठान्दिनँ। स्थायी रूपबाट लाने हो भने त्यसले गर्न सक्ने काम के हो भने 12 सालदेखिका अहिलेसम्मका आयोगका प्रतिवेदनहरूलाई विश्लेषण गरोस्, अन्तर्राष्ट्रिय दस्तावेजहरू जस्तो डाक्टर गुरुङले भन्नुभयो जस्तो अन्तर्राष्ट्रिय दस्तावेजहरूको विश्लेषण गरोस्, हामीले नै प्रतिज्ञा गरेका छन् नि अन्तर्राष्ट्रिय स्तरमा, ती प्रतिज्ञा गरेको कुराको विश्लेषण गरोस्। अनि विश्लेषण गरेपछि त्यो अनुसार भयो कि भएन त, ल 6 महिनामा हेर्ने, 3 महिनामा हेर्ने, 2 महिनामा हेर्ने, महिना दिनमा हेर्ने, अनि त्यसलाई सानोतिनो अध्ययन गरिरहोस्। त्यो अध्ययनको आधारबाट चाहिँ आवश्यकता अनुसार बदल्ने किसिमको प्रक्रिया पनि लागू गरोस्। यो किसिमको ढङ्गको स्थायी आयोगको परिकल्पना चाहिँ बरु अहिलेको निम्ति समय सापेक्ष हुन्छ। मलाई लाग्छ त्यसरी गर्न सक्यौँ भने दुईटा बुँदामा काम हुन्छ। एउटा चाहिँ के हो भने तत्कालको निम्ति गरिहाल्ने काम हुन्छ। जस्तो अहिले मान्छेहरूले खोजेको शिक्षा भनेको गरेर खाने चाहियो भनेर भने हो। गरेर खाने शिक्षाको निम्ति आयोग बनाइराख्नु पनि जरुरी छैन, त्यो शिक्षकको टाउको बदलिदिए पुग्छ। त्यो भनेको के हो भने उसले यतिन्जेलसम्म गफाडी मान्छेहरू बनायो, अब त्यो गफाडीले कसरी काम गर्न सक्छ भनेर जिस्काइदिएपछि त्यो मान्छे बिस्तारै सोच्न थाल्छ।
त्यति मात्रै होइन, एउटा उद्यमी कोही छ भने त्यो उद्यमीलाई ल्याएर 7 दिनमा भाषण गर्ने वा उसको कारखानामा लगेर जोडाइदिने मात्रै गर्नलाई नीति पनि चाहिँदैन, नियम पनि चाहिँदैन, त्यो शिक्षकले चाह्यो भने मात्रै गर्न सक्छ।
तर केले निर्देशित भन्ने गर्ने भन्ने कुरा त फेरि चाहियो नि।
त्यसो भन्ने बित्तिकै मैले चाहिँ के कुराकानी भन्न खोजेँ भने अहिलेसम्म ढुङ्गा हान्नलाई वा यो मुर्दाबाद बुर्जुवा शिक्षा भयो अथवा फलानु भयो, यो पढाइ काम लागेन भनेर भन्ने गीत गाउनलाई जसले सिकायो नि, ती सिकाउने भनेका त राजनीतिक दलहरू हुन्। तिनले अब के सिकाउनु पर्यो भने ए मेरा कार्यकर्ता महोदयहरू हो, तपाईँलाई हिजो हामीले ढुङ्गा हान्न सिकाएको अपराध गरेकै हो, हामीले चाहिँ जनवादी शिक्षा चाहिन्छ, बुर्जुवा शिक्षा भयो, फलाना भएन, यो भएन भनेर भनेर गीत गाएकै हो। अब ती गीत गाउने दिन गए, अब चाहिँ हामीले भनेका जस्ता शिक्षा कसरी बनाउने, बुर्जुवा भयो भने गैर बुर्जुवा कसरी बनाउने, जनवादी छैन भने जनवादी कसरी बनाउने, समाजवादी छैन भने समाजवादी कसरी बनाउने, राष्ट्रवादी छैन भने राष्ट्रवादी, यसरी बनाउने भन्ने किसिमको कुरो चाहिँ नि निर्णायक तहमा पुग्ने नेतृत्वहरू हुन्छन् नि, ती नेतृत्वहरूले भनिदिनुपर्छ। मलाई लाग्छ त्यति गर्न सकियो भने यो परिस्थिति बन्दै जान्छ, नीति चाहिँ नि विश्लेषण गर्ने किसिमको दस्तावेजको रूपमा आउँछ र भोलिको निम्ति अब सङ्घीयता आएको कारणले गर्दाखेरि यसको प्रशासनिक कुरा चाहिँ बढ्ता ध्यान दिनुपर्ने अवस्था हुन्छ। जिल्ला शिक्षा अधिकारीले चलाइरहेको थियो, अब कुन शिक्षा अधिकारी हुने हो, नगर शिक्षा अधिकारीको चिन्तन हिजो अस्ति मात्रै पनि आइरहेछ, नगर शिक्षा अधिकारी भने कुन तहको राख्ने हो, के गर्ने भन्दा चाहिँ प्रशासनिक बाँडफाँड भनौँ न, किनभने केन्द्रलाई अब त सङ्घीयताको हिसाबले त केन्द्रलाई त त्यति अधिकार छैन, अब शिक्षा त स्थानीय तहको अधिकार भइसक्यो, बरु स्थानीय तहलाई कसरी सशक्त बनाउने हो। त्यस्तै गरेर चाहिँ अब प्रान्तीय तहको एउटा चिन्तन पनि आएको छ, त्यो प्रान्तमा पनि थोरै मात्रै अधिकार छ, त्यसले अघि डाक्टर गुरुङले भन्नुभएको जस्तो निजी स्कुल कहाँनिर राखिदिने हो, प्राइभेट सरकारी कहाँनिर राख्ने हो, वा घट्दै गएको विद्यार्थीहरू सङ्ख्या छ भने त्यसको निम्ति विकल्प के दिने हो, यस्ता किसिमका प्राविधिक कुराहरू छलफल गर्नलाई चाहिँ प्रान्तीय सरकार सबल बनाउनको निम्ति के गर्ने भन्ने किसिमको दस्तावेज चाहिन्छ।
उसो भए त यहाँकै भनाइअनुसार त राजनीतिक दल, राज्य संयन्त्रमा बसेका मानिसहरू, सरोकारवालाहरू, उच्च तहमा बसेका जसले नीति निर्माण गर्छन् उनीहरूलाई बदल्ने नै एक किसिमको छुट्टै अनौपचारिक या औपचारिक शिक्षाको खाँचो रहेछ होइन हाम्रो देशमा त।
म त एकदमै सहमत छु। किन त्यसो भने त्यसको कारण छ। कारण के हो भनेदेखि अब लेख्नु पर्यो नीतिमा भने के लेख्छन् भनेर भन्दा चाहिँ विश्लेषण गरेर हेरेको छु कि मैले। अब लेख्नेले के लेख्छन् भने शिक्षा सबैलाई अनिवार्य र निःशुल्क हुनुपर्छ, संविधान लेखाएको छ, त्यहाँ लेख्दाखेरि के नौलो हो भनेपछि एउटै कुराकानी भयो है, भनेपछि नयाँ थप्नु परेन। अन्तर्राष्ट्रिय स्तरमा हामीले त्यही भनिरहेछौँ, अब नगरेर सुख भनेपछि त्यसमा लेख्नुपर्ने कुरा छैन। जीवनोपयोगी बनाउनुपर्छ भनेर भनेर चाहिँ संविधानमै उल्लेख गरेका छौँ, अब त्यसमा के भन्नुपर्ने छ त्यो पनि देखिँदैन। निजीलाई ठाउँ दिने भनेर भने संविधानमै लेखेका छौँ। त्यसो भन्दाखेरि अब नीतिगत कुराकानी त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने किसिमको कार्यान्वयनको डिजाइन जरुरी भयो, कार्यान्वयन गर्ने खाका कुन हो त्यो खाका चाहिँ को जरुरी भयो। अब त परिस्थिति त त्यसरी सल्टाउनु पर्ने अवस्था हुन्छ, नत्र भए त यो एक पटक्कै पटक्कै आयोग बनाउने भनेर भने त उही डाक्टर गुरुङले भन्नुभएको जस्तो कुन कार्यकर्तालाई जागिर खान दिने हो त्यो किसिमको गरेर कति दिनसम्म म फलानु थिएँ भनेर भन्ने बाहेक अर्थ खास हुन्छ भन्ने पनि मलाई लाग्दैन।
त्यसो भए अब यो अहिले हामीले चाहिँ छलफल गर्नुपर्ने परिस्थिति अनुसार चाहिँ यही नै भयो, आयोग कस्तो बन्ने होला, को को मानिसहरू रहने होला, कुन कुन राजनीतिक दलले भाग पाउने होला भन्ने रह्यो। तर हाम्रो यो बहसको उद्देश्य चाहिँ के के विषय हुनुपर्छ र बदलिँदो परिस्थितिलाई यसले कसरी समायोजन गर्नुपर्छ। अब जस्तो तल्लो तहका गरिब जनताहरूलाई समेट्ने कुराहरू भयो होला, त्यस्तै अहिलेको सङ्घीय संरचना लगायत आर्थिक सामाजिक परिवर्तनले जे जस्ता चाहिँ इच्छा आकाङ्क्षाहरू जन्माएका छन् नि सर्वसाधारण जनतामा, त्यसलाई सम्बोधन गर्ने किसिमको शिक्षा चाहियो होला। त्यसको लागि त्यो कन्टेन्ट छ नि, जुन विषयवस्तु चाहिँ त्यो चाहिँ कस्तो आउनुपर्छ यहाँको विचारमा?
अब मैले चाहिँ अर्को सहज ढङ्गले हेरेको छु। स्थानीय तहलाई विद्यालय तहको सञ्चालन गर्ने पुरा जिम्मेवारी दिया हुनाले कसले पढेन र कसले पढ्यो भनेर भन्ने अब कर्मचारी तन्त्रले थाहा पाउने होइन। अब त कसले थाहा पाउनु पर्यो, स्थानीय नेतृत्वले थाहा पाउनु पर्यो। त्यो चाहिँ स्थानीय तहको नगरपालिका, गाउँपालिका, जो पालिकाको सङ्गठन होला त्यसले थाहा पाउनु पर्यो। भनेपछि त्यसलाई अब के पढाउने भन्ने किसिमको कुरोकानी हामीले सोचिदिने कि के पढ्न रहर गर्छौ भनेर भनेर अथवा मेरा छोराछोरीलाई के पढाउन मेरो रहर छ भनेर भनेर अभिभावकले अगाडि आएर भन्नुपर्ने अवस्था आयो। त्यसो भनिसकेपछि पाठ्यक्रम के हुने, पाठ्यपुस्तक के हुने भन्ने फत्तुर कुराकानी गर्नु भएन। मैले ठुला कुराकानी भने यो फत्तुर भने हामी जस्ता मान्छेहरूलाई काम लाग्ला, जनताको भागमा गएर चाहिँ के भन्न जान्नु पर्यो भनेर भन्दाखेरि तिम्रा छोराछोरीलाई के बनाउने रहर छ, तिनको बुद्धि क्षमता के छ, त्यसले के पढिदियो भन्दै तिमीलाई काम हुन्छ होला भन्दैखेरि उनीहरूले अब कसरी जाँच्यो भने राम्रो होला, के गर्यो भने गरेर खाला भन्ने किसिमको कुरोहरू चाहिँ गाउँ स्तरमा छलफल गर्ने किसिमको कुराकानी जरुरी भयो। त्यो छलफल गरेर आइसकेपछि अब विषयवस्तु आयो। विषयवस्तु के आयो भने ए मेरो गाउँपालिकाको निम्ति यो खालको विषय हो, फलानु गाउँपालिकाको निम्ति अथवा नगरपालिकाको निम्ति यो विषय आयो। अब विषयहरूमा मिल्न सक्ने बुँदाहरू छन्। त्यसो भन्दाखेरि अहिले भइआएका कुराहरूसँग कति मिल्दा रहेछन्, कति चाहिँ कुनै गाउँपालिकाको निम्ति थप पढाइ हुने रहेछ, कुनै नगरपालिकाको निम्ति नयाँ किसिमको विषयवस्तु हुने रहेछ भनेपछि अब हामीले यहाँबाट डिजाइन बनायौँ भनेदेखि त हाम्रा बुद्धिमा त के आउँछ भने हिमाली भेगमा यो आउने, पहाडी भेगमा यो आउने, तराई, तर त्यो होइन नि। किनभने हिमाल पनि विभिन्न संस्कारभित्र छ, पहाड पनि मधेस पनि। अब त्यसो भएपछि चाहिँ मधेसमा पूर्वको मधेसलाई काम लाग्ने चिज पश्चिमको मधेसलाई काम लाग्दैन। त्यसो भन्ने बित्तिकै त अब त स्थानीय तहमा सरकारको डिजाइन बनाइसकेपछि त पाठ्यक्रमको प्रारूप मात्रै यहाँ हो नि त। अब यो त यहाँ भन्ने होइन, अब त तल भन्नुपर्छ। मलाई लाग्छ अब बन्ने आयोगले त त्यो बुद्धि पो ल्याउनुपर्छ होला।
प्राध्यापक गुरुङ, जस्तो डाक्टर कोइरालाले जति कुराहरू उठाउनु भयो नि, अब बन्ने आयोग र अब बन्ने नयाँ शिक्षा नीति त्यो अनुसार जानको लागि अहिले तयारी भइरहेको छ नीति निर्माणको तहबाट यहाँले भन्नुपर्दाखेरि?
हजुर, त्यो ल्याउनुभन्दा उहाँले जुन कुराहरू व्यक्त गर्नुभयो नि अहिले, नीतिगत कुरा र कार्यान्वयन पक्ष असाध्यै महत्त्वपूर्ण पक्ष हो। नीति आएर पनि कार्यान्वयन भइदिएन। जस्तो पहिला टिचरले क्लासमा लेसन प्लान गराउने भन्थ्यो कि हामीले नयाँ शिक्षा योजनामा क्लासमा गएर के के पढाउने, कुन विषयमा पढाउने, मूल्याङ्कन पनि त्यहीँ गर्ने, पढाउने काम त्यहीँ गर्ने नीति त छ नि। केही वर्ष त गरियो हामीले पनि, तर त्यो कार्यान्वयन हराएर गयो नि हेर्नुहोस् होइन। त्यहाँनिर कार्यान्वयन पक्ष चाहिँ कमजोर देखियो। जस्तो नीतिगत कुरामा हरेक विश्वविद्यालयको सेवा आयोग छ। लोकसेवा आयोगले सिङ्गो मुलुकको चाहिँ निजामती कर्मचारीको चाहिँ परीक्षा लिन्छ, सेलेक्सन गर्छ, छान्छ, सरकारले खोजे अनुसार दिएको हुन्छ। तर हाम्रो विश्वविद्यालय प्रत्येकमा सेवा आयोग दिएको त जागिर दिए होइन त। नीति के हो त? नीतिगत कमजोर देखियो त्यो त्यस्तो खालको नीति बनाउनु परेको छ। सरले अर्को के भन्नुभयो भनेदेखि हिजोको आयोगहरूको चाहिँ के त भनेदेखि एउटा समीक्षा गर्न पर्यो, लिट्रेचर रिभ्यू भन्छ हामीले, साहित्य पुनरावलोकन, त्यसको समीक्षा गरेर कहाँनिर हामी सिप्ल्यौँ त होइन। तर के त भने नीतिगत रूपमा धेरै कुराहरू राम्रो भएर पनि कानुन पक्षमा जान सकेन भन्ने कुरोसम्म उहाँसँग सहमत हुँदा के भयो भने हामी एउटै सोचाइ भएका मान्छेहरू तपाईँले बोलाइदिनु भयो क्या, भिन्न खालको ल्याउनु भयो हुन्थ्यो, अर्को पटक हामी नछुटाउनु होला तपाईँले है। त्यस कारण के त भने मुलुक ठिक छ, कहिलेकाहीँ त्यस्तो हुन्छ क्या, मुलुक सङ्घीयता गइरहेछ, गएको सन्दर्भमा केन्द्रले के हेर्ने, प्रान्तले के हेर्ने, स्थानीय तहले कुन कुन कति महत्त्वपूर्ण कुरा निकाल्नुपर्छ उहाँले हेर्नु चाहिँ।
राम्रो कुराको लागि त एउटै भयो भने राम्रो होला नि त।
त्यो प्राइमरी लेभलको जुन स्कुलको जुन पाठ्यक्रमहरू हो नि एउटा खालको हुन्छ, हुनुपर्ने जरुरी छैन। तपाईँले गण्डकीमा जाने, गण्डकीका जाने जुन मगरका संस्कृति छ, गुरुङका संस्कृति छ होइन, तराईको चाहिँ एउटा जाने थारूहरूको संस्कृतिलाई ओर्न सक्ने, त यादवहरूको संस्कृतिलाई भाषालाई लिन सक्ने पाठ्यक्रम भिन्न भिन्न खालको निकाल्न सकिन्छ। त्यो खालको चाहिँ सोचाइ गएकै छैन। यो जनाउने काम त के त भनेदेखि सरकारले कस्तो आयोग बनाउन थालिराख्यो होला भन्ने म सोध्दैछु क्या। हामीलाई यदि जाने अब उहाँलाई बोलाउनु त्यही भन्नु होला, मलाई बोलायो भने मैले त्यही भन्छु। दलैभित्र छान्ने भए पनि तिम्रा दलमा असाध्यै शिक्षाप्रति चाख भएका, केही योगदान दिन सक्ने होइन, हिजोको आयोगहरूको पनि जानकारी भएको, अब कहाँ पुर्याउने हो भन्ने खालको त्यस्तो व्यक्तिहरू छानिदिनुहोस् भनेर मैले शिक्षा मन्त्रीलाई भन्नेछु। त्यसले गर्दा एउटा बडो गम्भीर तरिकाले हेर्नु पऱ्यो क्या, हिजो जे जे कमी कमजोरी भएका छन् त्यही दोहोऱ्याइराख्ने हो भने त केही पनि हुँदैन यहाँ त जाने।
त्यही त मैले यहाँसँगबाट जान्न खोजेको पनि त्यही नै हो कि विगतमा जे जस्ता कमजोरी भए, विशेष गरेर कार्यान्वयनका पक्षमा, अब नीति निर्माण दस्तावेजमा कागजमा त राम्रै कुरा लेखियो होला नि, तर कार्यान्वयनमा आउन सकेन नि, त्यो यसपटक हुँदैन भनेर सुनिश्चित हुन सक्ने अवस्था छ कि छैन भन्न खोजेको कि मैले।
अब कस्तो लाग्यो भने मलाई चाहिँ शिक्षा मन्त्रीजी चाहिँ आए पछाडि एउटा 18 बुँदे प्रतिबद्धता उहाँले जाहेर गरेर अगाडि ल्याउनु भयो। त्यसमा भला केही कमी कमजोरहरू थिए, मैले पछिल्लो आफ्नो लेखमा व्यक्त गरेको थिएँ। त्यो हेर्दाखेरि उहाँ केही गर्न खोजेको चाहिँ मलाई त्यस्तो किसिमको मलाई अनुभूति छ मनमा होइन। त्यस कारण गर्दाखेरि उहाँले साँच्चै नै झन् एकदम इमान्दार रूपमा शिक्षा मन्त्रीको हैसियतले मैले चाहिँ केही गरेर देखाउँछु भन्ने हो भनेदेखि केही चाहिँ निष्पक्ष, केही चाहिँ शिक्षाविदलाई बोलाएर कस्तो खालको आयोग बनाउनु ठिक होला त भनेर चाहिँ त्यो एउटा चाहिँ देखाउनको लागि के होला, त्यो एउटा आयोग ऊ त गोष्ठी त गर्नुभयो, उहाँले विचारहरू पनि लिनुभयो। त्यो फिडब्याक लिएर साँच्चै नै स्वच्छ दिमागले यस्ता यस्ता व्यक्तिहरू राख्दाखेरि उपयुक्त ढङ्गले यो मुलुकलाई चाहिँ परिवर्तित सन्दर्भमा एउटा राम्रै नीति तयार हुन्छ होइन।
अहिले आएर चाहिँ एउटा निजी विद्यालयले चिडिएको जस्तो कुरा आइरहेको छ पेपरमा, के भएको? उनीहरूको आफ्नो योगदान छ, उनीहरूलाई कुन ठाउँमा राख्ने, सामुदायिक विद्यालयमा जाने एसएलसीमा रिजल्टहरू किन कमी कमजोरी भए, किन विद्यार्थी घट्दै गए त भन्ने पत्ता लगाएर अब जाने यहाँका शिक्षकहरूले जुन राजनीति गर्दै आएको छ त्यो बेला ठिकै होला कुनै बेला होइन, तर अब त्यसलाई सरले अघि भने जस्तै त्यसलाई ठिक ट्र्याकमा गएर काम गर्न लगाउनु पऱ्यो नि त। अब त चाहिँ सधैँ त्यो त छैन वातावरण त। त्यो यो कुरो हेरेर चाहिँ मलाई लाग्छ शिक्षा मन्त्रीजीले केही गर्नु होला कि भन्ने आशा, झिनो आशा मात्रै छ, मलाई पुरा आशा छैन, विश्वास छैन, झिनो आशा छ, पक्कै पनि उहाँले केही गर्न खोज्नु भएको छ भन्ने खालको चाहिँ बेला बेलामा हाम्रो चाहिँ समिति पनि बनाउँदाखेरि मन्त्रीहरू आउन हिचकिचाउँछन् क्या, तर उहाँ आउनुपर्छ।
पुरा आशा नहुनुको कारण चाहिँ
अब नेपालको नेताहरूको चाहिँ एक थोक बोल्ने एक थोक गर्ने चलन पनि भइरहेको छ नि त। त्यसले उहाँले कसरी अगाडि बढाउनुहुन्छ, शिक्षा मन्त्रीको हैसियतले कसरी अगाडि बढाउनुहुन्छ होइन। हिजो पनि हामीले शिक्षा मन्त्रीलाई चित्रलेखा यादव हुनुहुन्थ्यो, उहाँलाई त भेटेरै मैले कतिपय आयोग गठन गर्नुहोस् भनेर भने होइन, आएको जस्तो पनि भयो, यही दिन कता कता आएको जस्तो पनि देखियो, फेरि भएन, अहिले पनि ढिलै राखेको छ। अनि ढिलै राखेपछि त विश्वास गर्ने ठाउँ रह्यो र रहेन नि त, विश्वास गर्ने वातावरण तयार गर्नु पऱ्यो उहाँहरूले।
डाक्टर कोइराला के भन्नुहुन्छ? अब यो
दुईटा सम्भावना मैले चाहिँ नि देखिरहेको छु। सम्भावना नम्बर 1 कुन किसिमको भने माथिल्लो तहमा चिन्तनगत तागत भएका मान्छेहरूको सानो समूह एउटा बनाउने र प्रतिनिधित्वको हिसाबमा राजनीतिक दलहरूले भाग त खोज्छन्, तिनले त जहाँ पनि भाग खोजिरहेछन्। एउटा कार्यालय सहायक बनाउनु पर्दाखेरि त भाग खोज्ने राजनीतिक दलको बुद्धिले आयोग बनाउँदाखेरि उनले भाग नखोज्लान् भनेर भन्ने त कुरो छैन। त्यसमाथि पनि फेरि अहिले प्रतिनिधित्वको कुराकानी आएको छ, महिलाबाट चाहियो, मधेसीबाट चाहियो, जनजातिबाट चाहियो, पहाडेबाट चाहियो आदि इत्यादिका जुन किसिमको चिन्तन छ नि, त्यसो हुँदाखेरि चाहिँ नि काम गर्ने एउटा समूह, प्रतिनिधित्व गर्ने चाहिँ त्यो संसद जस्तो के
यो भाग्न खोज्ने अवस्था सृजना गर्ने अवस्था चाहिँ छैन अहिले, होइन?
मलाई लाग्छ त्यो अवस्था नआउला, किनभने त्यति तागत भएका हाम्रा नेताहरू छन् भन्ने मलाई पत्यार छैन। उनले चाहिँ नि त्यसो भए हुनाले अब थिग्रिँदै गएका छन्। थिग्रिँदै गएको परिस्थितिमा एउटा सम्भावना के हो, मैले त्यसैले भने त्यसरी त्यो बनोट चाहिँ कस्तो हुने भयो भने कार्यान्वयन गर्ने, चिन्तन गर्ने एउटा समूह, स्वीकृति जनाउने अर्को समूह गरेर चाहिँ आयोग बनाइदिन सक्नुहुन्छ, एउटा त्यो सम्भावना हो। दोस्रो सम्भावना तपाईँले ल्याउनु भएको जस्तो अब शिक्षा मन्त्रीले डाक्टर गुरुङले भन्नुभएको जस्तो गर्न खोजिरहनु भएको छ जस्तो किसिम मैले पनि देख्छु। उहाँले गर्न लाग्नु भएको कुराकानीमा अब त्यसो भए तपाईँ हाम्रा विचारहरू मिलाउन त राजनीतिक दलका विचारहरू हुन्छ नि, नेपाली काङ्ग्रेसले समाजवादी शिक्षा भने क्या हो तिनीलाई सोधौँ, एमाले जनमुखी शिक्षा भने क्या हो तिनीलाई सोधौँ, माओवादीले जनवादी शिक्षा भने क्या हो तिनीलाई सोधौँ, मधेसीले राष्ट्रवादी शिक्षा भने क्या हो त्यसलाई तिनीलाई पनि सोधौँ। र ती सबैले भनेको कुरामा मिल्ने मिल्ने कुराहरू के के रहेछन्, थप कुरा कसरी राख्ने भन्ने किसिमको बारेमा चाहिँ छलफल गर्ने चाहिँ एउटा आइदियो भने त्यो छलफल गरेर चाहिँ आइदियो विचार भनेदेखि अनि सम्भावना के हुन्छ भने ए एउटा तहमा विचार आयो, अर्को तहमा स्वीकृतिको निम्ति समूह बन्यो, अनि त्यसलाई चाहिँ स्थायित्वको रूपबाट चाहिँ एउटा बोलाएको बेलामा आउने आयोग पनि त हुन्छ नि, सधैँ पाल्ने आयोग हुनुपर्छ भन्ने जरुरी छैन नि त।
यो एउटा समन्वय छलफल गरेर सबैका कुरा अटाउने कुरा भयो। जस्तो यहाँ शिक्षा क्षेत्रमा लामो समयदेखि हुनुहुन्छ, लामो अनुभव छ यहाँको। यो अब अहिलेको सन्दर्भमा सही ढङ्गले आयोग गठन गरेर सही ढङ्गको नयाँ शिक्षा नीति ल्याउन छुटाउन नहुने कुरा जुन हिजो थिएन, हामीलाई अहिले आवश्यकता छ। एकदमै छोटोमा हामी अन्त्यमा भन्छौँ, त्यो बताइदिनुहोस् त।
एक दुईटा कुराहरू चाहिँ गर्नुपर्छ होला। एउटा चाहिँ के भने प्रत्येक तहमा गरी खाने किसिमको हिसाबको उन्मुख बनाउने एउटा उपाय चाहिँ जोड्नुपर्छ, चाहे त्यो पाठ्यक्रममा जोडौँ, चाहे शिक्षण पद्धतिमा जोडौँ, चाहे चाहिँ नि मूल्याङ्कनमा जोडौँ, केही एउटा मलाई लाग्छ त्यो बाटो जोड्नुपर्छ। दोस्रो चाहिँ नि हाम्रा पुर्ख्यौली ज्ञानहरू थुप्रै छन्, हाम्रा धार्मिक ग्रन्थहरूमा पनि थुप्रै ज्ञानहरू छन्, पश्चिमाका ज्ञान पनि छन्। यी तिनटै ज्ञानहरूलाई चाहिँ मिलाएर कमसेकम नेपाली ज्ञान बनाउने किसिमको ढङ्ग चाहिँ मलाई लाग्छ जुनै ठाउँमा पनि छोड्नु हुँदैन।
अब प्राध्यापक गुरुङज्यू, जस्तो आउँदैछ यसरी तयारी यस्तो छ,
यसैमा थप्न मन लाग्यो मलाई, कसरी थप्न मन लाग्यो भनेदेखि नि सरले भनेकोमा त्यो आयोग गठन गर्दाखेरि साँच्चै नै सिरियसली काम गर्ने, सर्भरमा अलिक थोरै भिन्न हुन सक्छ, सिरियसली काम गर्नेहरू केही शिक्षाविदहरू चाहिँ राख्ने।
प्लिज।
अहिले त अब समावेश त गरेन भने उठिहाल्छ गरी सरले भन्नुभयो थाहा कुरो त्यही हो। त्यस कारणले गर्दा अभिभावक क्षेत्रबाट, प्राध्यापक क्षेत्रबाट, शिक्षकहरूको साथीबाट, अपाङ्गहरूको तर्फबाट भन्नुहोस् होइन, समाजका विभिन्न अङ्गबाट प्रतिनिधित्व गरौँ पनि गर्ने, त्यहाँ ल्याएर चाहिँ चित्त बुझाएर त्यहाँलाई छलफल गराएर उहाँलाई त्यो पास गराउने। तर कोर ग्रुप चाहिँ सर कुरा गर्नुभएको छ, एउटा विषयगत रूपमा जान्छ पछि आयोग गठन गरेपछि आयोगको सदस्यको अध्यक्षतामा क्या होइन, एउटा विज्ञानको क्षेत्रमा होला, प्राविधिक क्षेत्रमा होला, अरू क्षेत्रमा होला, मानविक क्षेत्रमा होला, यसरी गर्न सकिहाल्ला। तर त्यो आयोगभित्रै चाहिँ केही एउटा यस्तो कोर ग्रुप छनौट गर्नुपर्छ शिक्षा मन्त्रीले, शिक्षा मन्त्रालयले, नेपाल सरकारले, जसले साँच्चै नै चाहिँ हिजोको शिक्षा नीतिहरूको पनि विश्लेषण गर्न सकोस्, समीक्षा गर्न सकोस् र परिवर्तन सन्दर्भमा कहाँ लैजाने होला मुलुकलाई भनेर सङ्घीयताको सन्दर्भमा केन्द्रको भूमिका के हो, प्रान्तको भूमिका के हो, स्थानीयको भूमिका के हो भन्ने खालले चाहिँ गरेर त्यहाँ चाहिँ लगेर छलफल गरेर पास गराउन सक्ने क्षमता पनि भएका, आफ्नो क्लियर भिजन भएका शिक्षाविदहरूलाई लैजाँदा त असाध्यै राम्रो हुन्छ। एउटा कुरा। अर्को कुरा सरले भनेको मैले के थाहा पाएँ भनेदेखि नि, यो नैतिक शिक्षा चाहिँ दिनु पर्ने भयो क्या, ज्यादै ह्रास भएको है, गुरुलाई गालामा चड्काइदिने, हुन त गुरुको पनि बुद्धि के होला, त्यस्तै भएर होला होइन, यस्तै खाले के भनौँ न उच्छृङ्खलता बढी भएको, ढुङ्गाले जाने हान्ने जाने विद्यालयको सिसे चाहिँ फोडिदिने होइन, के बोल्दा हुने के नबोल्दा नहुने, पत्तो पत्तो नहुने। तर यो नैतिक शिक्षा थियो हामीले पढ्दाखेरि, नैतिक शिक्षालाई चाहिँ एउटा जोड्नु पर्ने चाहिँ मलाई त्यस्तो खालको चाहिँ लागिरहेको छ एउटा। अर्को साँच्चै नै मलाई के छ भने प्राइमेरी लेभल त म नभनौँ, तर चाहिँ 5 क्लासदेखि 6 क्लासदेखि संस्कृत राखिदिनुपर्छ, प्रारम्भिक संस्कृत क्या, संस्कृतको पनि ज्ञान हुनुपर्दछ क्या। संस्कृतको अब ज्ञान पढाइ चाहिँ अरू मुलुकमा हुन थालेको, हाम्रोमा हराउँदै गरेको, त्यसले हाम्रै ज्ञानका भण्डारहरू उहाँले अलिकति भन्नुपर्छ नि त्यता हाम्रै पनका कुराहरू, हाम्रा ज्ञान भण्डारहरूलाई के त भनेदेखि फेरि पनि उकासेर अगाडि ल्याएर शिक्षामा चाहिँ एउटा चाहिँ बदल्ने खालमा। अब सरले अर्को भनेको कुरा एउटा के छ भने गरिखाने भन्नुभयो नि त, रोजगारमूलक शिक्षा चाहिँ दिनु पर्यो क्या। बिहानै गयो कति पढेछ भने मास्टर डिग्री एमए गरेको छ समाजशास्त्रमा, एउटा एसिडेन्ट गर्नु पऱ्यो सर, कोही कोही विदेशी आएको छ भनिदिनुहोस् न, फलाना क्याम्पसमा पढाउनु पऱ्यो पार्ट टाइमसम्म। यो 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 वैराग देखेर मलाई उडान चल्छ मलाई त्यो।
यो अब यसका विषयवस्तु त धेरै छन्, यो छोटो बहसमा सबै कुरा अटाउन सकिन्छ।
धेरै छन्, धेरै छन्, धेरै छन्।
हामी यसलाई निरन्तरता दिँदै जाउँला आगामी दिनमा। यहाँहरू दुवैजनालाई धन्यवाद।
ल धन्यवाद।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ विशेष गरेर नयाँ शिक्षा नीतिका सन्दर्भमा कस्तो आउनुपर्छ, कस्तो हुनुपर्छ बदलिदो परिस्थिति अनुकूल हुनका लागि भन्ने सम्बन्धमा हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नका लागि हुनुहुन्थ्यो प्राध्यापक गणेशमान गुरुङ, समाजशास्त्री, सांसद हुनुहुन्छ। त्यसै गरी शिक्षाविद डाक्टर विद्यानाथ कोइराला। हस्त, यससँगै कार्यक्रम बहसमा सार्वजनिक शिक्षा आजका लागि यति नै। अर्को साता फेरि यससँग सम्बन्धित अन्य विषयहरू लिएर उपस्थित हुनेछौँ। नमस्कार।
बहसमा सार्वजनिक शिक्षा।